कतिले चाहिँ विरोध गर्नुहुन्छ, विरोध गर्नेलाई पनि गर्नु दिनुपर्छ। अब जस्तो उहाँहरूले कहिले कुट्छु, कहिले के गर्छु, कता के त यस्तो त उस्तो भन्ने खालको आरोपहरू मलाई पनि लगाउनु भएकै हो, सामाजिक सञ्जाल हुँदै लाउनुहुन्छ। तर हामी कुटाकुट गर्ने खालको मान्छे पनि होइन, हामी काम गर्ने मान्छे हो।
अस्ति शिलान्यास कार्यक्रम पनि गरिसक्यो यहाँ चाहिँ।
र अब हाम्रो यो जेन्जी स्मारक पनि कसरी लाने भन्ने कुरा पनि हो होइन, त्यसरी पनि हो। र हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ, आउनुहुन्छ।
आएर चाहिँ हामीले आफूले अब काम गर्दैछौँ। यो कसैले करकाप छैन यसमा, करकाप नहुनेलाई कर पनि लाइँदैन यसमा होइन।
23 र 24 गतेको जेन्जी आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूको स्मृतिमा चाहिँ जेन्जी स्मारक पार्क बनाउनु पर्छ भनेर चाहिँ मेयर हर्क साम्पाङले घोषणा गर्ने बित्तिकै धेरैजना दाताहरूले अगाडि आइहाल्नुभयो होइन। हुन्छ, यो देश बनाउने अभियानमा जसले जीवन गुमायो होइन, उहाँहरूको सम्झनामा हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ।
त्यसैले आज मिति 2082 साल 8 महिना आज 7 गतेको दिन चाहिँ हामी धरान 5 देउरालीमा आइसकेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ देउराली एकदमै साँच्चै नै राम्रो छ, एकदम सुन्दर, एकदम सफा वातावरण, एकदमै बोट बिरुवाले भरिएको ठाउँ। र विशेष गरी यो धरान 5 देउरालीमा चाहिँ अहिले विशेष गरी चाहिँ नयाँ जेन्जी पार्क निर्माण हुँदैछ र यो चाहिँ बाटो समाउने काम हुँदै रहेछ। यस्तो मजाले हामी देख्न सक्छौँ, गजबको छ, सोचेको भन्दा राम्रो निर्माण हुँदैछ भनेदेखि अब हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। पहिला हामी यता पर जानेछौँ अनि त्यहाँ पछि तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। नमस्ते, ठिक छ, सन्चै छौ? ए यता पऱ्यो आज ड्युटी? ल हामी यता जाँदैछौँ। यहाँ चाहिँ धमाधमी काम हुँदैछ। ओहो, बाटो समाउने र यो के भन्छ यो उहरू माटो लगाएर समाउने काम हुँदो रहेछ बाटो। अनि यहाँ चाहिँ जेसिबीको काम बब्बाल हुँदैछ। अब भने चाहिँ सोचेको भन्दा राम्रो यहाँ जेन्जी पार्क बन्नेछ। सानो स्पेस ठिक्कको, यसरी चाहिँ हेर्नुहोस् त। ओहो, के हो दाइ? ओहो, तार झन्डै लाग्यो। ओहो, के दाइ पुर्ने काम हो आज, समाउने काम? यसरी चाहिँ समाउने काम हुँदैछ दर्शकवृन्द, हामी देख्न सक्छौँ। ल, जेन्जी पार्कको चाहिँ यो मैदान, यो स्पेस समाउने काम हुँदैछ। यता त अब समय छ, यहाँनिर चाहिँ अलिक खाल्टा थियो नि त, त्यो भएको हुनाले गर्दा पनि। अस्ति शिलान्यास कार्यक्रम पनि गरिसक्यो यहाँ चाहिँ। ओहो, ल जेन्जी स्मारक पार्क। ल, यो पनि 700को पर र श्रमबाट निर्माण हुन गइरहेको छ दर्शकवृन्द। जेन्जी पार्क, धरान 5 देउराली। ल ल ल, पल्टिन्छ के हो? ओहो, ल यता तलतिर हेर्नेको भइन्छ। यसरी चाहिँ काम हुँदैछ। अनि यता यो खोला, यहाँ पुल एकदमै यो पुलको तल साइडमा दर्शक एकदम लामो पुल छ। अनि यता बारी पनि घाम अब डुब्नु डुब्नु लागेको छ, यस्तो छ। यसरी धमाधमी काम हुँदैछ दर्शक, हामी देख्न सक्छौँ। धरान 5 देउरालीमा चाहिँ जेन्जी पार्क बन्दैछ। जेन्जी स्मारक पार्क।
बन्न गइरहेको छ। हामी यता देख्न सक्छौँ, यता एकदमै खाली छ। यो बाटो होला तलबाट आउने बाटो। यसरी चाहिँ समाउने काम भइरहेको छ आज भने चाहिँ काम सुरु भयो है दर्शक। अब चाहिँ कस्तो यता यता हो क्या हौ, यसो यसो पो हो रहेछ बाटो त। भनेपछि ए छेउछेउमा बन्छ भनेपछि यति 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 चाहिँ रहेछ स्पेस।
होइन, उहाँ एकदम सकारात्मक। उहाँ वडा अध्यक्ष अस्तिको शिलान्यासमा आउनु भएको छ। वडा अध्यक्षले भनिसक्नु भएको छ यहाँ 5 नम्बर वडामा पनि एउटा ऐतिहासिक पार्क बन्नुपर्छ भन्ने कुराहरू उहाँले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँ सकारात्मक हुन्छ, उहाँ आउनु पनि हुन्छ। भोलि साइडबाट भोलि पनि उहाँलाई निम्तो भोलि नै आउनुहुन्छ। उहाँको एउटा अभिभावक हो, 5 नम्बर वडाको होइन अभिभावक हो। यस्तो राम्रो सुन्दर काम बन्दाखेरि उहाँले पक्कै नाइ नास्ति भन्नुहुन्न, उहाँ आउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ एकदमै भोलि चाहिँ हामी भव्य र सभ्य यहाँ कार्यक्रम बनाउनेछौँ होइन। त्यसले गर्दाखेरि हामी एकदमै उहाँहरूलाई welcome छ, स्वागत छ, त्यसै भन्न चाहन्छु है। एकदमै धन्यवाद भन्छ यहाँ सबैतिर यतातिर होइन।
भनेपछि अब यो यहाँदेखिको चाहिँ अलिकति यता आउँछ, अनि यो बिच हुने बाटो यो व्यक्तिको जग्गा, अनि यहाँ चाहिँ तल यो सट्टै तलै पुग्छ।
त्यसले गर्दा यहाँसम्म आउँछ तपाईँको। हजुर एकदम यता व्यक्तिको जग्गा तलैसम्म पुग्छ। र यो व्यक्तिको जग्गा पनि भोलिको दिनमा उहाँहरूले पनि अब मनकारी भयो भने होइन, मनकारी भयो भने जेन्जी स्मारकको नाममा ल दिन्छु भन्ने होइन पनि अझै उता जान्छ बाटो होइन।
हजुर, भयो भने बाटो अलिक उता सर्छ, झन् अलिक ठुलो भयो भने राम्रो होइन।
ठुलो भयो भने हाम्रै एरिया चाहिँ बन्छ राम्रो होइन। त्यसले गर्दाखेरि यो जग्गा धनीहरूलाई पनि के भन्न चाहन्छु भने मनकारी हुनुहुन्छ भने होइन, ल यति मेरो भागबाट है, र एउटा केही मेरो नामबाट चाहिँ एउटा यहाँ चौतारी शिलान्यास एउटा नाम नमुना हुनु पर्यो भनेर चाहिँ जग्गा यति दिनुभयो भने धेरै राम्रो, धेरै उहाँहरूलाई एकदमै सम्मान, हाम्रो गाउँ आफै बनाऊ भन्ने हिसाबले हामी चाहिँ गरिरहेछौँ होइन। उहाँहरूले पनि त्यही सम्झिनु पर्यो कि होइन, एकदमै ठिक सही हो यो काम, राम्रो कामलाई म सर्ट साथ सपोर्ट दिन्छु भनेर चाहिँ आउनुभयो भने एकदमै राम्रो।
उहाँहरूको जग्गा धेरै छ भने तपाईँहरूलाई दिला पनि, तर थोरै छ भने फेरि समस्या होला।
होइन, हामीले थाहा छ यहाँको स्थानीयको वासीले गर्दाखेरि त्यो हैसियतले घरै छ उहाँहरूको, घर यता हुन्छ घरमा बसिराख्नु भएको छ, यतातिर पनि छन्, सबै त्यस्तै हो।
ए अँ अँ ए त्यसो भए त भयो होइन।
अब अलिकति आफ्नो थोरै भए पनि पसिना अलिक गएको लोभ लाग्छ होइन, त्यसले गर्दाखेरि अब केही मात्र उहाँहरूले हामीले जबरजस्ती पनि भन्दैनौँ।
हो
र यो हाम्रो इच्छा पार्क हो, नमुना पार्क बन्दैछ, त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ मनकारी होइन इच्छा छ भने होइन यति यहाँदेखि चाहिँ ल पार्क बनाउनुपर्छ भन्ने हिसाबले आउनुभयो भने एकदमै welcome छ, एकदम राम्रो छ।
अह त्यही त इच्छा भयो भने चाहिँ अब दिँदा यो जग्गाहरू अहिले नै कि नम्बरी हो त?
यो त तपाईँको सबै ओइलिनी नै हो, ओइलिनी हो, त्यसले गर्दाखेरि उहाँहरूले दिनु पनि सक्छ एकदमै।
अहिले नि हो है। ए अहिले दिनु पनि सक्नुहुन्छ त्यसो भए। अब नम्बरी हो भने चाहिँ अब होइन, ए अब यति जग्गा त करोडै पर्ला है।
हजुर,
अहिलेको उसमा चाहिँ छुन सकिँदैन त्यो भएको हुनाले गाह्रो होला, तर अहिले नि रहेछ।
छुनु सकिँदैन नि, त्यस्तो भन्नु।
त्यो भएको हुनाले चाहिँ अब अहिले निको पनि अब अहिले निकै नै अब होइन उ छ होइन।
हजुर हजुर
अहिले चाहिँ अब र पनि अझै उहाँहरूको अर्को ठाउँ घर छ भने त अब बस्नु छ भने त अलिकति दिनु भने त यो पार्क ठुलो बन्यो होइन, ठुलो भन्दाखेरि राम्रो भयो होइन सबैको लागि है।
हजुर, यो पार्कको लागि उहाँहरूले जस योगदान गर्नुभयो भने उहाँको ऐतिहासिक नाम रहनेछ होइन।
हुने हो राम्रो रहने पऱ्यो नि त, त्यो त जुक्जुक रहने पऱ्यो नि त।
त्यसले गर्दाखेरि उहाँहरूले बुझ्नुहुन्छ होला होइन, बुझ्नु पनि पर्यो
र चाहिँ कसरी काम हो पक्कै भने र कसरी काम अगाडि बढ्नुहुन्छ? आजबाट सुरु हो
होइन। यो सुरु भन्नाले सम्हाउने काम हुन्छ आजबाट, अनि भोलि हाम्रो यहाँ भव्य सभ्य कार्यक्रम हुनेछ भोलि होइन, भोलि 3 बजे।
समाउने, त्यही त समाउने। 3 बजे।
त्यसले गर्दाखेरि 2 बजीदेखि नै यहाँ हामी यहाँ सबैजना जम्मा भइसक्छौँ होइन। त्यसले गर्दाखेरि भोलि चाहिँ यहाँ भेला जस्तो अब यहाँ 5 नम्बर वडाको एउटा अस्ति समितिमाथि गठन भयो, त्यसको अब जस निर्णायक यहाँ चाहिँ भेला भोलि हुनेछ।
मतलब भोलि चाहिँ के कार्यक्रम हुँदैछ? भेला यहाँकै
र अब हाम्रो यो जेन्जी स्मारक पनि कसरी लाने भन्ने कुरा पनि हो होइन, त्यसरी पनि हो।
ए त्यसै छलफल
र हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ, आउनुहुन्छ 3 बजीतिर आउनुहुन्छ उहाँ।
3 बजी भोलि।
त्यसले गर्दाखेरि सबैजना अब धरान स्थानीयवासीलाई मेरो निम्तो पनि छ होइन।
ओहो
5 नम्बर वडा जति यहाँ चाहिँ नि हजुरको मिडियामा हेरिराख्नु भएको छ सबैजना उहाँहरूलाई निम्तो welcome छ होइन। 5 नम्बर वडावासी चाहिँ एउटा आउनै पर्छ, किनकि हाम्रो 5 नम्बर वडामा अहिलेसम्म ऐतिहासिक यो पार्क कहीँ पनि बनेको छैन।
त्यसले गर्दाखेरि यहाँ बन्नुपर्छ होइन, जेन्जी स्मारक भन्ने बन्नुपर्छ भन्ने हैसियतले आउनुपर्छ भन्न चाहन्छु म चाहिँ एकदमै
आउनु पर्यो। यो त अब तपाईँहरूकै टोलको विकासको लागि हो नि त, सुन्दैछ नि होइन।
एकदमै एकदम। अनि एकदम
अब यहाँ एउटा पार्क बन्ने बित्तिकै यहाँको कति ठुलो होइन,
ए त यहाँ त 5 नम्बर वडा त अलिकति माथि बलिको नि, बत्ती निभिरहेको बत्ती बल्छ क्या, हो त्यस्तै
त्यसै पनि अब यो 5 नम्बर वडा निकै बल्दैछ पछिल्लो अवस्थामा, झनै अब यो पार्क बनिसकेपछि त झनै बल्छ।
बल्दैछ नि। हजुर झन् बल्छ नि।
यो अझै बलाउनको लागि, उज्यालो पार्नको लागि सबै एक हुनु पर्छ।
एक हुनुपर्छ, हाम्रो ठाउँ आफै बनाउँ, एक हुनुपर्छ। सबैजना आइदिनु होला, सबैजनाले चाहिँ यो हातमा हात साथमा साथ गरेर चाहिँ यो पार्कलाई राम्रो सभ्य र भव्य बनाएर हामी बनाउनु पर्छ होइन। त्यसै गरी सबैजनालाई म भोलि के भने ठ्याक 2 बजे आइसक्नु होला सबैजनालाई यहाँ 2 बजीभित्रमा।
2 बजीभित्रमा
हामी यहाँ नाच्ने कार्यक्रम पनि हुन्छ सबै यताउति, अब त्यही त हो नि।
नाच्ने गाउने सबै होइन,
यसमा अगाडिदेखि नै हाम्रो मेयर साहब यहाँ भव्य र सभ्य बनाउनुपर्छ भन्ने एउटा होइन हाम्रो अभियान हो।
एकदमै आफ्नो गाउँ आफै बनाऊ।
हजुर, त्यसले गर्दाखेरि पार्क हो, एउटा ऐतिहासिक पार्क हो नि त यो त, जेन्जी स्मारक।
अब छिटो
त्यसले गर्दाखेरि हजुर
पार्क हो र त्यसै गरी फेरि श्रम र सहयोगबाट बन्दैछ होइन।
हजुर एकदमै सहयोगी दाताहरूले चाहिँ के भन्छु भने सबैजना अहिलेसम्म जापानबाट पनि पठाइसक्नुभयो, कहाँ कहाँदेखि चाहिँ एउटा डोनेसन गर्दै पठाउनु भएको छ एउटा जेन्जी स्मारकलाई हाम्रो वडामा बन्दैछ, त्यो उहाँहरूले एकदम सलाम छ। त्यस कारणले गर्दाखेरि यो जति सहयोग र अहिले दुई चारजना आइसक्नुभयो, धेरै आइसक्नु भएको छ, यहाँ मेरो पनि यहाँ राख्नुपर्छ होइन, डोनेसन मेरो नाममा बाउको अथवा बाजेको नाममा राख्नुपर्छ भन्ने कतिजना आइसक्नु भएको छ।
सहयोगदाताहरू
त्यसले गर्दाखेरि सहयोग मनकारीहरू अझै पनि होइन तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ। अझै यहाँ कति हाम्रो बाँकी नै छ होइन, सुरुवात अब यसको 3Dहरू बन्दैछ र हाम्रो इन्जिनियर साहबले बनाउँदै हुनुहुन्छ र अब बन्दैछ। तपाईँहरू कति सहयोगदाताहरू हुनुहुन्छ, देश विदेशबाट हेरिराख्नु भएको छ, तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ भन्न चाहन्छु म चाहिँ एकदमै।
हस् धन्यवाद जानकारीको लागि।
हस् त, मेरो नाम अब मणिराज राई होइन, धरान 5, म यहीँको स्थानीयवासी।
तल्लो देउराली यो तपाईँ यही तपाईँको घर?
हजुर, मेरो यहीँ अलिक परतिर घर।
ए धन्यवाद दाइ। दर्शक अहिले चाहिँ हाम्रो यहाँको स्थानीय हाम्रो दाइसँग कुराकानी भयो र जेन्जी पार्क यो कसरी बन्दैछ कसको साथ सहयोगबाट र अहिले कतिजना सहयोगीदाताहरू जोडिसक्नु भएको छ भन्ने विषयमा दाइले जानकारी दिनुभएको छ। र भोलि मिति 2082 साल 8 महिना भोलि चाहिँ 8 गतेको दिन यहाँ कार्यक्रम पनि हुन गइरहेको छ र कार्यक्रममा उपस्थिति भइदिनु हुन सम्पूर्णलाई अनुरोध पनि गर्नुभएको छ र एकदमै खुसीको कुरा हो दर्शकवृन्द। हो ल, र हामी यता सरसँग पनि जोडिनेछौँ।
निःशुल्क होला होइन, सशुल्क चाहिँ हुँदैन मेरो विचारले। यहाँ कुनै ठुलो एरिया त्यत्रो कम्पाउन्ड पनि छैन। साधारण अब हामीले ठुलो एरियामा त्यस्तो जग्गा नपाएको हुनाले हामीले यो ठाउँमा बनाउन लागेको हो। अहिले चाहिँ सशुल्कै हुन्छ होला, त्यस्तो ठुलो शुल्क लिएर गर्ने खालको ठुलो खालको यो होइन। एउटा जुन जेन्जीको जुत्ताको प्रतीक राखिन्छ त्यसमा चाहिँ अब सबैको आफ्नो आफ्नो धारणा हुन्छ। हुन चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने सानो बालबच्चाहरूले देख्दाखेरि पनि रगतले लतपतिएको जुत्ता, हुन त अब जेन्जीको पहिचानै रगत होला, आफ्नो ठाउँमा चाहिँ त्यो रगतले लतपतिएको जुत्ता राख्दाखेरि चाहिँ नेगेटिभ अर्थ दिन्छ कि भन्ने मलाई चाहिँ डर लागेको छ। आफ्नो आफ्नो विचार हो। जुत्ता चाहिँ राखिन्छ नै होइन, अब कुन तरिकाले राख्ने कसरी राख्ने भन्ने कुरो चाहिँ इन्जिनियरहरू अब डिजाइनरहरू इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूले भनेअनुसार हामीले श्रमदान दिने हो, काम दिने हो, खट्ने हो।
डिजाइन र इन्जिनियर। हजुर
अहिलेसम्म हामी खटिरहेकै पनि छौँ। धरानमा लगभग अब हामी मेयर हर्क साम्पाङको जुन जित पछाडिको माहौलमा प्रत्येक हप्ता जस्तै हामी श्रमदान गइरहेकै छौँ, भ्याएसम्म काम गरिरहेकै छौँ। लगभग कुनै स्वार्थ छैन हामीमा, हामी आफ्नो खाएर त्यसको लागि केही दिउँ भन्ने हिसाबले आएको हो, केही लिउँ भन्ने हिसाबले चाहिँ आएको होइन भन्न चाहन्छु म।
त्यसले गर्दा अहिले अब झन् यो त आफ्नै ठाउँमा होइन यति राम्रो काम हुँदाखेरि स्वतस्फूर्त तपाईँ।
हजुर, आफ्नै मनबाटै, मनले है, फेरि यो चाहिँ भित्र मनले नै सहयोग गर्ने हो, मनले चाहने हो। मनले चाहेर चाहिँ हामीले आफूले अब काम गर्दैछौँ। यो कसैले करकाप छैन यसमा, करकाप नहुनेलाई कर पनि लाइँदैन यसमा होइन। जतिले बुझ्नुहुन्छ खाली टाइम छ भने आएर उहाँहरूले श्रमदान गर्दा हुन्छ।
जुन उहाँहरूको स्वास्थ्यको लागि पनि फाइदा, देशको लागि पनि केही न केही रूपमा चाहिँ फाइदै हुन्छ भन्ने हामीलाई चाहिँ मनदेखि नै, भित्री मनदेखि नै चाहेको हुनाले हामी श्रमदान गर्छौँ। र कतिले चाहिँ विरोध गर्नुहुन्छ, विरोध गर्नेलाई पनि गर्न दिनुपर्छ। अब जस्तो उहाँहरूले कहिले कुट्छु, कहिले के गर्छु, कता के त यस्तो त उस्तो भन्ने खालको आरोपहरू मलाई पनि लगाउनु भएकै हो, सामाजिक सञ्जालहरूले लगाउनुहुन्छ। तर हामी कुटाकुट गर्ने खालको मान्छे पनि होइन, हामी काम गर्ने मान्छे हो। उहाँहरूले कुट्नुभयो भने हामी बरु थाप्न रेडी छौँ, तर हामी यो देशको लागि केही काम चाहिँ गर्छौँ, गरेर देखाउँछौँ भन्ने हाम्रो चाहिँ जोस छ।
है, त्यही अनुसार लागिराख्नु पनि भएको।
त्यही अनुसार लागिरहेको छौँ। उहाँहरूले ए यस्तो उस्तो भन्नुहुन्छ, हामीलाई त्यसमा मतलबै छैन कि। अब सामाजिक सञ्जालमा कतिले गाली गलौज यताउति कमेन्टहरू हेर्दाखेरि मलाई पनि डाइरेक्ट भोइस म्यासेजहरू पठाएर पनि कतिले के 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 भन्नुहुन्छ, तर मसँग कुनै आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, रिस पनि छैन, राग पनि छैन। हामी भनेको एकदम स्वतन्त्र स्वाभिमानी मान्छे हो। कसैलाई दुई पैसा अब चाहिँ तपाईँको असर पर्ने हिसाबले पनि हामी काम गर्दैनौँ, सबैको चित्त बुझाएर काम गर्छौँ। ताकि हाम्रो मेयर हर्क साम्पाङको भिजन पनि यही हो, एक पैसा उहाँहरूले पनि खानुहुन्न, हामी पनि खाँदैनौँ, लागि परेको चाहिँ छौँ देशको लागि भनेर धेरै खटेको छौँ हामी। त्यसको लागि खट्ने एउटा सिपाही हो, सिपाही। हामी ठुलो कुनै पद सद दिन पनि चाहँदैन। हामी श्रमदान गर्ने सिर्फ हामी श्रमदाता हो।
श्रम गर्दाखेरि, श्रम गर्नमा जोडिँदाखेरि धाक धम्की पनि आयो।
धेरैचोटि आयो, अब कुटी चाहिँ हालेका छैनन्।
हजुर
अब कुटी हाल्यो भने त हामी पनि हेरिबस्ने त कुरो आएन, अब कुट्छौँ नै होला, हात खुट्टा छँदैछ, अब स्रोत साधन पनि छ।
हजुर,
साँच्चै भन्दाखेरि उनीहरूले जेले हान्छन् हामी त्यसले हानिन्छ, हान्नु चाहिँ, तर हामी हात लाइँदैन कसै साथीभाइ इष्टमित्र।
भनेपछि
हामी एउटै ठाउँमा अब काम गर्ने, खेल्ने, हिँड्ने, अब सधैँ भेट भइराख्ने साथीभाइमा हाम्रो दुश्मनी नहोस् भन्न चाहन्छु। यहाँ कसैसँग विचार आफ्नो आफ्नो हो, आफ्नो आफ्नो तरिकाले चल्ने हो, तर कसैले कसैलाई चाहिँ असर नपुऱ्याइदिनु होला।
त्यस्तो दिन पनि नआओस्।
हामी पनि पुऱ्याउँदैनौँ, हाम्रो आफ्नो तरिकाले काम गर्छौँ।
र अहिले हामी विशेष गरी अब जेन्जी स्मारकमा छौँ होइन।
भनेपछि
हजुर
जेन्जी स्मारकको लागि दाताहरूको साथ सहयोग आवश्यक छ होइन।
हो, देश विदेश सबैजनासँग चाहिँ हाम्रो अनुरोध छ, उहाँहरू इच्छाले स्वेच्छाले जे जति दिनुहुन्छ, हाम्रो मिना सिंहक नानाहरू हुनुहुन्छ, उहाँहरूको अब कोष खडा गर्नुभएको होला के छ, उहाँहरूलाई सम्पर्क गरेर जेन्जी स्मारक पार्क बनाउन सहयोग गरिदिनु हुन पनि म हार्दिक अपिल गर्दछु।
धन्यवाद।
हस्।
दर्शकवृन्द, अहिले भने हामी जेन्जी स्मारक पार्कमा छौँ र विशेष गरी यो चाहिँ पार्क बन्न गइरहेको छ। अहिले अब आजबाट चाहिँ यो समाउने काम सुरु भइरहेको छ र उहाँ हाम्रो सरले जानकारी दिनुभयो। र यो एरिया यस्तो छ, धरान 5 तल्लो देउराली हामी देख्न सक्छौँ, तलैसम्म होइन, खोला बाटो यस्तो छ। अनि यहाँ चाहिँ बिसबुटे बाटो उता रहेछ भनेदेखि यता चाहिँ बन्छ भनेदेखि दर्शकवृन्द हामी तपाईँहरूसँग जोडिने नै छौँ र यहाँ सकेसम्म हामी जानकारी पनि लिनेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
एकदमै व्यस्त सबैतिर भइराख्नु भएको छ। नमस्कार।
नमस्कार सेवारो।
र अहिले यहाँ विशेष गरी जेन्जी स्मारकमा छौँ होइन।
हजुर,
काम आजबाट सुरु भइसकेको छ। आजभन्दा पनि शिलान्यास त निकै अगाडि भइसकेको र आज जेसिबी चल्दैछ, के छ थोरै अपडेट गरिदिनु न।
अगाडि हजुर। हो, अब धरानको विकासलाई जहाँ जहाँ काम सुरुवात भएको छ होइन, तिनीहरूलाई चाहिँ एकदमै प्यारालाल हिसाबले एकैचोटि अगाडि बढाउने भन्ने पनि छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि जता जता चाहिँ कामहरूको चाहिँ योजना बनेको छ त्यो कामहरू चाहिँ सबै सुरुवात गर्ने भन्ने भएकोले गर्दाखेरि यहाँ पनि यो धरान 5 तल्लो देउराली यो चाहिँ पुलकै नजिक रहेको यो स्थल, निर्माण स्थल, शहीद स्मारक निर्माण स्थलमा चाहिँ काम सुरु गरिएको जानकारी पनि गराउँछौँ हामी होइन। शिलान्यास चाहिँ केही दिन अगाडि भएको थियो अनि अब निर्माण कार्य सुरु भएको भनौँ न।
र यो सँगै अहिले जेन्जी यो स्मारकको लागि दाताहरूले होइन साथ सहयोगहरू गरेको पनि देखिन्छ। के छ अहिले तपाईँ मार्फत या कसरी यो सङ्कलन भइरहेको पनि अपडेट गराइदिनु।
यो चाहिँ जब धरानमा चाहिँ यो भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूको स्मृतिमा चाहिँ जेन्जी स्मारक पार्क बनाउनु पर्छ भनेर चाहिँ मेयर हर्क साम्पाङले घोषणा गर्ने बित्तिकै धेरैजना दाताहरूले अगाडि आइहाल्नु भयो होइन। हुन्छ, यो देश बनाउने अभियानमा जसले जीवन गुमायो होइन, उहाँहरूको सम्झनामा हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ सहयोगहरू पठाइराख्नु भएको छ। यी फोनहरू पनि आइरहेको छ होइन। अनि निकै धेरै चाहिँ अब यो बजेट टोटल कति हो भन्ने कुरा चाहिँ एस्टिमेट खर्च चाहिँ डिजाइनरले अथवा अझै हुन बाँकी नै छ, तर सहयोगहरू चाहिँ प्राप्त भइरहेको छ। जस्तै जापानबाट एउटा एकदमै ठुलो टिम छ जापानमा, के अरे विश्वास लिम्बू जो पुरानो श्रमदाता होइन, अहिले चाहिँ स्टडीको क्रममा जापानमा छन्। अनि आरबी मगरको संयोजकत्वमा चाहिँ उहाँहरू पूर्वदेखि पश्चिमसम्मका मेयर हर्क साम्पाङका समर्थकहरूले चाहिँ 2,22,000 पहिलो चरणको 2,22,000 पठाइसक्नु भएको छ। मैले ब्यागभरि भर्खरै झिकेर चाहिँ राखेको छु। त्यसमा चाहिँ भोलि मेयर हर्क साम्पाङ अगाडि हामीले अनाउन्स गर्नुपर्छ होइन, त्यो भएकोले गर्दा सार्वजनिक गर्नुपर्छ। र त्योभन्दा अगाडि पनि हाम्रो सुरेश परियार जो चाहिँ धरानकै हुनुहुन्छ र अहिले चाहिँ युकेमा हुनुहुन्छ, उहाँले पनि 50,000 पठाइदिइसक्नु भएको छ। र त्योभन्दा अगाडि पनि अझै युके नैबाट हाम्रो चाहिँ के अरे भास्कर राई महाराईहरूको टिमबाट पनि 50,000हरू आइरहेको छ। र मलाई अहिले एकदमै धेरै वाट्सएपहरू पनि आइरहेको छ, फोनहरू पनि आइरहेको छ। अहिले अगाडि भर्खरै पनि युएसएबाट कलहरू आइरहेको थियो र यता नेपालैबाट पनि धेरैजनाको कलहरू आइरहेको छ। त्यहाँ चाहिँ जेन्जी स्मारक बन्दै रहेछ, म पनि त्यो अभियानमा जोडिन चाहन्छु, मैले सहयोग आर्थिक सहयोग दिन चाहन्छु होइन यो महान अभियानमा भनेर धेरैजना इच्छुकहरूले चाहिँ आफ्नो इच्छा व्यक्त गरिराख्नु भएको छ र सहयोग पनि पठाइराख्नु भएको छ।
अब यो सहयोगसँगै होइन, अब यति नै लागत लाग्ने भनेर त अब छैन होइन, तर पनि पठाइराख्नु भएको छ।
हजुर, अहिले नै चाहिँ छैन। हजुर,
र दाताहरूले चाहिँ अब कतिसम्म कति पठाउने र दाताहरूको अब नाम त शिलामा बस्छ नै होइन, यो कतिदेखि कति पठाउने छ कि के छ?
बस्छ नि, बस्छ। हजुर, यो अब यो चाहिँ बाटो भएकोले गर्दा एकदम हल्ला पनि छ। हामी फुलको छेउमा छौँ हामी। अब शिलालेखमा चाहिँ हामीले मलाई लाग्छ हामी नै हो काम गर्ने होइन। अब मेयर साहब त एउटा निर्देशकको हिसाबमा उहाँ यसरी फिल्डमा यसरी कुरा गर्न पनि भ्याउनुहुन्न। अहिले पार्टी सङ्गठन विस्तारको क्रममा अब नेपालभरिका जिल्लाहरूमा हिँड्ने एकदमै दौडधुप चलिरहेको छ। त्यसैले त्यसमा कति कति गर्ने भन्ने कुरा चाहिँ हामीले नै गर्ने हो होइन। र अब कतिदेखि भन्दा कति माथि चाहिँ शिलालेखमा नाम लेखिछ भन्ने कुरा चाहिँ हामीले त्यो कार्यव्यस्तताको कारण अहिले बनाइसकेको छैन, तर भोलितिर हामी सबै सार्वजनिक गर्नेछौँ। यतिदेखि चाहिँ यस्तो हो, यहाँदेखि माथि सहयोग गर्ने, किनभने त्यो सहयोग कसले कति दिनुहुन्छ त्यसको आधारमा कति माइलेज दिने, कसैले अब 5,000 सहयोग गर्नुहुन्छ, 5,000 सहयोग गर्नेलाई कति माइलेज दिने, अनि 1 लाख सहयोग गर्नेलाई कति माइलेज दिने भन्ने खालको त्यो जहाँ पनि हुन्छ क्या होइन। त्यो पैसा ठुलो र सानो भनेर हामीले त्यो गरेको होइन, तर त्यो माइलेज त अवश्य हुन्छ, त्यो हुनु पनि पर्छ होइन। त्यसैले त्यसको तयारी आज हामी अहिले एकछिन पछाडि हाम्रो मिटिङ छ, मिटिङको कलहरू आइरहेको छ होइन। अनि त्यो मिटिङ र छलफल पछाडि चाहिँ हामी भोलि यति सबै सार्वजनिक गर्छौँ।
र अब जोडिन चाहनुहुने दाताहरू सम्पूर्णलाई के भन्नुहुन्छ?
अब यो चाहिँ अहिले यो जेन्जी स्मारक चाहिँ स्टार्टिङ फेजमा रहेको छ होइन, भर्खर जेसिबी मात्रै लाग्दैछ, बाटो तयार छ, धेरै छ काम गर्नु, धेरै छ, फलाइचारो हाल्नु छ, गार्डनहरू बनाउन बाँकी छ, स्ट्याचुलाई पेमेन्ट गर्न बाँकी छ, धेरै कुराहरू बाँकी भएकोले गर्दाखेरि जसले चाहिँ देश बनाउने, देश परिवर्तन गर्ने अभियानमा आफ्नो के अरे शहीद बन्नु भएको छ, जीवन बलिदान दिनुभएको छ, उहाँहरूलाई र उहाँको परिवारलाई सम्झेर भए पनि यहाँहरूले आफ्नो तर्फबाट सक्ने सहयोग चाहिँ गरिदिनु होला।
बाटो तयार भयो।
र सबैजना जो शहीद बन्नु भएको छ उहाँहरूको नाम पनि हामी राख्नेछौँ होइन, शिलालेखमा नाम राख्नेछौँ। उहाँहरू सबैको परिवारलाई पनि हामी यहीँबाट सम्झन चाहन्छौँ होइन। जो चाहिँ शहीद बन्नुभएको छ उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र उहाँहरूलाई सम्झेर र उहाँको परिवारलाई सम्झेर भए पनि सबैजनाले आफूले सकेको आर्थिक सहयोग गरिदिनु होला भनेर अपिल पनि गर्दछु म।
जानकारी सँगै समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ हाम्रो मिना सिंह दिदीज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र हामी अहिले धरान 5 तल्लो देउरालीमा छौँ र जहाँनिर चाहिँ जेन्जि स्मारक पार्क निर्माण र आजबाट काम तीव्र गतिमा अगाडि बढिरहेको छ। दर्शकवृन्द, सो कसको लागि आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। सिधै जान्छ है कान्छा मैने ज्ञानी। हस् ल ल, यहाँ हाम्रो दाइहरूले चाहिँ समाउने काम गरिरहनु भएको छ। ल हेर्दा हेर्दै यति राम्रो भयो। साँझ पर्यो अहिले चाहिँ।